गराउँदैछौँ र त्यो क्यालेन्डरमा उल्लेख भएका कार्यक्रमहरू अनुसार यो वर्षभरिका हाम्रा शैक्षिक गतिविधिहरू र अन्य गतिविधिहरू सञ्चालन हुनेछन् र विद्यार्थी भाइ बहिनीहरूलाई हामी क्यालेन्डर बनाएर वितरण गर्छौँ। त्यही अनुसार नै हाम्रो गतिविधिहरू सञ्चालन हुन्छन्। अर्को धेरै विद्यार्थी भाइ बहिनीहरूलाई यो विद्यालयको चाहिँ नीति नियम अनुशासनको कुराहरू थाहा छ र नयाँ आउनुभएका विद्यार्थी भाइ बहिनीहरू लाई पनि विद्यार्थीले पालन गर्नुपर्ने अनुशासन पढाइका कुराहरू थाहा नै छ। तथापि कतिपय कुराहरू हामीलाई पुनः स्मरण गराउनु पर्ने पनि हुन्छ र पढाइको सन्दर्भमा हाम्रो मुख्य लक्ष्य भनेको हामी यहाँ अध्ययन गर्न आएका छौँ। हाम्रो मुख्य चाहिँ लक्ष्य भनेको चाहिँ हाम्रो पढाइ हो र त्यसका साथसाथै हाम्रो अनुशासन पनि हो र हाम्रो व्यक्तित्व विकासको कुरा पनि हो। यसको लागि पढाइ राम्रो हुनको लागि, पढाइमा सफल हुनको लागि विद्यार्थीहरू नियमित रूपमा विद्यालयमा उपस्थित हुनु र भाइ बहिनीहरू सबै अत्यावश्यक काम बाहेक अथवा बिरामी परेर विद्यालयमा अनुपस्थित हुन नसकेको अवस्था बाहेक अन्य जुनसुकै समयमा पनि नियमित रूपमा विद्यालयमा आउनुपर्ने हुन्छ र विद्यालयमा आउन नसक्दाको अवस्थामा कक्षा शिक्षकहरूलाई जानकारी गराउनु पर्ने हुन्छ, विद्यालयलाई जानकारी गराउनु पर्ने हुन्छ, अभिभावकले त्यो जानकारी विद्यालयलाई गराउनु पर्ने हुन्छ र भाइ बहिनीहरू आफू खुसी विद्यालयमा नआउने, नियमित नहुने, त्यस्तो चाहिँ हाजिरी कम देखिने त्यस्तो भयो भने विद्यार्थी भाइ बहिनीहरूको हाजिर पुगेन भने परीक्षामा सहभागी हुन पाइँदैन र त्यस्ता विद्यार्थीहरूलाई जो अनियमित हुनुहुन्छ र नआउने भयो भने हामी विद्यालयको तर्फबाट जरिमाना पनि लगाउँछौँ। त्यो तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा छ। अर्को चाहिँ विद्यार्थीहरूको अनियमित पोसाक हामीले देखिरहेका छौँ। नयाँ भाइ बहिनीहरूको पोसाक तयार हुँदै होला अनि पुराना भाइ बहिनीहरूको पनि पोसाक पुरानो भएको छ भने नयाँ चेन्ज गर्नु पर्यो र पोसाकका साथसाथै कपाल भयो, नङ भयो, सबै सिम्पल भएर आउने हो। आज पहिलो दिन भएर पनि होला धेरै भाइ बहिनीहरूको अलिक त्यति होइन पोसाक चाहिँ अथवा चाहिँ कपाल नङ चाहिँ के छ हामीले हेर्न बाँकी नै छ। अहिले कक्षामा सरहरूले भन्नुहुन्छ ती कुराहरूमा एकदमै नियमित हुनुपर्छ र होइन सादा सिम्पल, हामी चाहिँ सिम्पल भएर आउने हो, सफा भएर आउने हो, सुग्घर भएर आउने हो र होइन अनुशासनमा आउने हो। अर्को कुरा चाहिँ भाइ बहिनीहरूलाई हामी चाहिँ यो गृह कार्य डायरी, होमवर्क डायरी गत वर्ष जस्तै हामीले अहिले पनि बाँड्छौँ। त्यो भाइ बहिनीहरूले कक्षा शिक्षक साथीहरूबाट चाहिँ होइन प्राप्त गर्न सक्नुहुन्छ र अन्य चाहिँ अतिरिक्त क्रियाकलापहरू क्यालेन्डरमा भएअनुसार हुनेछन् र हामीले यो वर्ष 3वटा परीक्षाहरू सञ्चालन गर्नेछौँ, फर्स्ट टर्म, सेकेन्ड टर्म र फाइनल गरेर। त्यो 3वटा परीक्षामा चाहिँ को प्राप्ताङ्कको आधारमा वार्षिक नतिजा प्रकाशन हुनेछ। त्यस्तै गरी चाहिँ हिउँदे बिदा, वर्षे बिदाहरू हामीले चाहिँ सामान्यतया असारको दोस्रो हप्ताबाट वर्षे बिदा गर्ने, साउनको पहिलो हप्तासम्म, त्यसपछि जाडो बिदा पुस महिनामा गर्ने भन्ने चाहिँ हामीले छलफल गरेका छौँ, निर्णय भएको छ, त्यही अनुसार नै क्यालेन्डर आउँछ। र अर्को चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई 1 देखि 6 कक्षासम्मका भाइ बहिनीहरूलाई सरकारले उपलब्ध गराएको निःशुल्क खाजाको व्यवस्था हुन्छ, विद्यार्थी भाइ बहिनी सक्नुहुन्छ। र त्योभन्दा माथिल्लो चाहिँ कक्षाका भाइ बहिनीहरूले खाजाको व्यवस्था आफैले गर्नुपर्ने हुन्छ। खाजाको सन्दर्भमा अहिले हामीले अलि फरक ढङ्गबाट चाहिँ काम गर्न खोजिरहेका छौँ। भाइ बहिनीहरू यो खाजा खाने सन्दर्भमा क्यान्टिन चमेना गृह छ र यतापट्टि चाहिँ किराना पसलबाट पनि भाइ बहिनीहरूले खाजा खाँदै आउनुभएकोमा अब अहिले चाहिँ यो किराना पसलतिर चाहिँ होइन भित्र गएर खाजा खान चाहिँ पाइँदैन। उहाँले पनि भित्र चाहिँ तिनीहरूलाई चाहिँ जान दिनुहुन्न र बाहिरै चाहिँ किनेर खानुपर्ने हुन्छ। चाउचाउ, त्यसपछि चाहिँ यो जङ्क जुन खाजामा प्रयोग हुने चाहिँ सामग्रीहरू अथवा खाद्य पदार्थहरू चाहिँ खानेकुराहरू खान पाइँदैन। र बाहिरबाट आउँदा पनि होइन चक्लेट किन्ने, च्युइगम होइन खोल्टीमा राखेर आउने, झोलामा राखेर आउने, अनि त्यसपछि कक्षामा चाहिँ त्यस्ता कुराहरू खाने, अनि बेन्चमा टाँस्ने, त्यसले गर्दाखेरि साथीहरूको पोसाक बिग्रिने, त्यस्तो पछिल्लो समय अलिक गतिविधि बढेको हुनाले त्यो कक्षाभित्र आउँदाखेरि अथवा स्कुलमा भित्र आउँदाखेरि त्यस्ता चिजहरू ल्याउन पाइँदैन। हामी गेटमा पनि हेर्छौँ, साथीहरूलाई फटाउँछौँ र कक्षामा पनि चेक हुन्छ। त्यस्तो भयो भने होइन कारबाही हुन्छ। र आएपछि खाँदा पनि आफूलाई स्वस्थ खाजा, स्वस्थ खानेकुराहरू, सकेसम्म पकाएको खानेकुराहरू खानको लागि म भाइ बहिनीहरूलाई अनुरोध गर्छु। र नयाँ विद्यार्थी भाइ बहिनीहरू जो भर्ना हुनुभएको छ उहाँहरू पोसाकमा आइसकेपछि हामी टाई बेल्ट वितरण गर्छौँ। त्यो उनीहरूको आइडेन्टिटी कार्ड पनि हामी चाहिँ होइन तयार गर्छौँ, त्यो पनि भाइ बहिनीहरूलाई प्राप्त हुन्छ। र अर्को चाहिँ खाताहरूको लागि, लन्चहरूको लागि सेनिटरी प्याडको चाहिँ होइन व्यवस्था हामीले गर्दै आएका छौँ र अहिले एउटा छुट्टै कोठा चाहिँ त्यहाँ छुट्याइएको छ।
भन्दा उतापट्टिको चाहिँ त्यहाँ म्यासिङ पनि छ एउटा। त्यो भेन्डिङ मेसिनमा चाहिँ नानीहरूको लागि चाहिँ प्याडको व्यवस्था गरिएको छ। कतिजनाले त्यसको